यो त दुर्गा प्रसाईलाई अरू केही पनि होइन। अहिलेको सुशीला कार्कीले जुन दुर्गा प्रसाईले चाहिँ सुशीला कार्कीको यो चाहिँ जुन सरकार बन्नुभन्दा केही अगाडिका गृह मन्त्रालयका यी कुराहरूको जुन गोपनीयता भिडियोहरू अलिकति फ्ल्यास गरेपछिको त्यसलाई बन्द गर्न खोजे मात्रै हो सुशीला कार्की, अरू केही पनि होइन।
गृह मन्त्रालयमा पनि गएको थियो धेरै पटक।
यसमा केही अरू तुक छैन। त्यो बन्द गरेको जस्तो आवाज हुने साथै छोडिदिइहाल्छ नि, किन केही पनि छैन।
ए चाँडै छुट्छन् दुर्गा प्रसाई।
समस्या समाधान 100मा 100 हुन्छ, तर दुईटा माग उसले स्वीकार्नुपर्छ। फेरि पनि पुगेन भने त 5 करोड मै हाल्छु भन्ने सुन्तलीको आवाज बिर्स्यो होला नि दुनियाँले। त्यो धुर्म सुन्तलीको आफ्नो टेली श्रृङ्खला जुन खालको जोकडी काम थियो नि, त्यो जोकड काम चाहिँ गर्नु पर्थ्यो नि त। त्यो काम धुर्म सुन्तलीले कोहीद्वारा सञ्चालित गरेको थियो, परिचालित गरेको थियो कि आगामी दिनमा जस्तो यहाँ अहिले यस्ता पनि त छौँ हामी, यस्ता चाहिँ यस्ताको हातमा फेला परेपछि त छाला तार्छौँ हामी त। प्रकाश भुजेलको विषय यहाँ नजोड्नु न, केपी ओलीको, प्रकाश भुजेलको, कृष्णबहादुर महराको, अनि कृष्णदास गिरीको, अब यो चाहिँ नि महेश बस्नेतको, अब ऋषि धमालाको यो विषय यहाँ जोड्ने हो।
अनि कृष्णदास गिरी त फेरि पनि उठेर मजाले आश्रम चलाइरहन् त
केही छ त्यो फिर्तौली सरा हो नि। नेपालमा के भनिन्छ भने फिर्तौली चलन छ नि, पहिला गएको स्वास्नी फेरि यता ल्याउने भनेको फिर्तौली। त्यो यो नैतिक आचरण सबै सिद्धिएपछि जे पनि गर्छन् नि त, त्यसको हिसाबै छैन नि। जनताले कसले पत्याउने र खेल्न उठ्न राणाहरू पनि खेल्दैछन् त अहिले, यी एमाले मात्रै होइन नि, यी धामी झाँक्री मात्रै होइन नि।
गुरुजी। अनि कस्तो भन्दाखेरि अब हेर्नु न देशमा त चौपट्टै भयो।
नै मैले जे त्यो जाने, मैले जे भन्छु दोस्रोचोटि सेनाले ह्यान्डल गर्ने बेला जान्छ, ह्यान्डल गर्छ अस्तिको भदौको जस्तै, त्यस पछाडि ठ्याक्कै मेरो काम आउँछ क्या त्यहाँनिर भनेको छ,
ए भनेपछि अब फेरि पनि सेनाले देश ह्यान्डओभर गर्छ।
त्यो ठ्याक्कै त्यस्तै जान्छ। भएन भने त मेरो मुखमा जे हाल्ने पनि भइहाल्छ नि, त्यस्तो हो नि।
सुन न, अनि दुर्गा प्रसाईलाई त अगाडि नै यसरी पक्रियो डरले हो कि अथवा उनको अभिव्यक्ति नै उत्तेजक भयो?
होइन होइन होइन, त्यो चाहिँ उसको शिक्षाको कारणले, उसँग धन फुर्ती मात्रै हो होइन, अरू कुराको विवेक नपुगेको कारणले। अब जस्तो खगेन्द्र जस्तो, पुष्कर जस्तोलाई अब त्यो चैतको बिगारेको त यति बजे हिँड्नु घरबाट भनेर त्यो बिगारेर चाहिँ पुष्कर काम रहेछ नि त, अहिले त खोल्यो नि त उसले।
खोलिसके उनले होइन।
त्यो त्यो अब अहिले खगेन्द्र पछाडि लागेको छ।
तर पुष्करको कुरा छ नि, ज्योतिषी पुष्करको कुरा, अनि उनले फेरि भनेका छन् कि यदि मैले भनेको टाइममा अगाडि हिँडेका भए तिमीलाई गोली लाग्थ्यो भनेछन् नि त फेरि।
नै ती सबै त्यो वाहियात कुरा हो कि त्यो मृत्यु छ नि, मृत्यु तिम्रो वा मेरो वा पुष्करको वा अरू कसैको या दुर्गाको निश्चित समय हो बाहेक कसैले पनि अहिपछि गर्न सक्दैन, दुःख दिन सक्छ। मृत्यु र जन्म र मृत्यु निश्चित हुन्छ, कसैले तलमाथि सार्न सक्दैन कि सिद्ध पुरुषहरूले यमराजसँग यमसँग युद्ध गरेर अलिकति 6 महिना 3 वर्षसम्म अघि सार्न सक्छन्, पछाडि सार्न सक्छन्। त्यो एउटा ताकत हुन्छ सिद्ध पुरुषहरूसँग, त्यो बाहेक कसै
भनेपछि त्यो हावा कुरा हो, दुर्गा अगाडि गएको भए गोली लाग्ने।
हावा पनि 100% हावा कुरा हो बा।
ए भनेपछि मैले फलफुल खुवाएर पठाएँ, उहाँको स्ट्याटस आएको थियो कि पुष्कर खतिवडाको, मैले फलफुल खुवाएर पठाएँ, उहाँले मलाई चाहिँ उल्टै चाहिँ नि यसो भन्नुभयो, तर तपाईँ आधी घन्टा अगाडि गएको भए तपाईँलाई गोली लाग्थ्यो, मैले बचाएँ भन्नुहोस् न भन्नुभएको थियो। मलाई चाहिँ पुष्कर खतिवडाले चाहिँ यसो यसो भने मलाई उहाँ चाहिँ एकदम खतरा हो भनेर बोलिदिनुहोस् भने पैसामा किन्न खोजेँ भन्नेवाला ऊ आएको थियो क्या टिकटक।
अनि अर्को कुरा दुर्गा फेरि पनि ऊ बन्न सक्दैन क्या, अभियानकर्ता हो, सहयोगी हो। जस्तो यहाँ धार्मिक युद्ध भइरहेको छ अहिलेको पिरियड चाहिँ कस्तो त भन्दाखेरि भगवान् कृष्णले भने जस्तो युद्ध सुरु हुँदै गर्दा हुनुभन्दा केही छिन अगाडि जुन सन्नाट छाउँछ नि, त्यो पिरियड अहिले चलिरहेको छ क्या।
कस्तो कस्तो के यो पिरियडको बारेमा त डिस्क्राइब नै गर्न आएन मलाई।
यो त हुने कस्तो भन्दाखेरि सहज किसिमले यी दलीय व्यवस्थाले राष्ट्र संस्थासहित हिन्दू अधिराज्यलाई स्वीकार्छन् भने हामी तुरुन्त चारै दिशाका भगवान्लाई चाहिँ अब शान्तिको कामना गराइदिन्छौँ हामी त्यो सेवा दिएर, होइन। होइन भनेदेखि यिनीहरूले ट्रिक गर्छन् भने त्यो ट्रिकमा अब जनता यिनीहरूकै पछाडि लाग्छन् भने जनताले दुःख पाउँछन्, यिनका छोराछोरी स्वदेशमा कर्म गर्न नपाएर विदेश जानुपर्ने हुन्छ।
तर अब त दुर्गा प्रसाई त एकदमै धेरै स्विङ भए भनेर मान्छेहरूले त पत्याउनै पनि छोडिसकेका थिए एक प्रकारले भन्ने हो भने होइन, जता पनि ढल्किने जे पनि बोलिदिने भनेर।
दुर्गा प्रसाई मतलब उसको के छ भने अलिकति काङ्ग्रेस माओवादी एमालेतिर लागेको कारणले अलिकति कतै कतै उनको त्यो तरङ्ग छ नि, त्यसले उनलाई ल्याएको। जसरी हामी हिजो पनि राष्ट्रवादी थियौँ, आज पनि राष्ट्रवादी छौँ। राष्ट्रवादी र हिन्दूवादी भएकै कारणले हामीसँग चाहिँ चोखो निर्मल शक्ति छ अथवा विचार छ र हामी एकहोरो राष्ट्र संस्था सहितको अघि हामीलाई हलाउन सक्दैनौँ। दुर्गासँग त अब माओवादीको पनि धङधङ्गै छ, एमालेको पनि धङधङ्गै छ, अनि यी सबैले उसलाई चाहिँ कन्फ्युज बनाएको मात्रै हो।
ए यो धङधङ्गीले गर्दा अनि उन बोल्ने शैली चाहिँ
तर कन्फ्युज बनाएको, तर दुर्गा मान्छे साँच्चै हिन्दूवादी राष्ट्रवादी नै हो दुर्गा चाहिँ। फेरि
तर शैली चाहिँ अलिक बोल्ने नभएको हो कि शिक्षाको कमी हो नि?
त्यो शिक्षाको कमी उसँग के छ भने उसको बुद्धि अनुसारको पैसा बढी भयो।
हो,
जस्तो ओलीको शिक्षाको कमीले न त्यो बाह्रमा त्यो तहल्का मचाउने अनुसारको बुद्धि अब ओलीकै चेलो त्यो भएको कारणले नै यस्तो भयो त।
हामी त्यहाँ पनि आउँछौँ गुरुजी, पहिला दुर्गाको सकाउँ न है।
अनि
अब दुर्गालाई कति समय बस्ला नि त दुर्गा प्रसाई जेलमा?
यो त दुर्गा प्रसाईलाई अरू केही पनि होइन। अहिलेको सुशीला कार्कीले जुन दुर्गा प्रसाईले चाहिँ सुशीला कार्कीको यो चाहिँ जुन सरकार बन्नुभन्दा केही अगाडिका गृह मन्त्रालयका यी कुराहरूको जुन गोपनीयता भिडियोहरू अलिकति फ्ल्यास गरेपछिको त्यसलाई बन्द गर्न खोजे मात्रै हो सुशीला कार्की, अरू केही पनि होइन।
गृह मन्त्रालयमा पनि गएको थियो धेरै पटक।
यसमा केही अरू तुक छैन। त्यो बन्द गरेको जस्तो आवाज हुने साथै छोडिदिइहाल्छन् नि, केही पनि छैन।
ए चाँडै छुट्छन् दुर्गा प्रसाई। अब जुन केपी ओलीको भाषण आयो सिमलामा, त्यस्तो खालको भइसकेपछि उता जेनजीहरूले त्यसो गरी अब आन्दोलन चलिरहेको छ होइन, देश यहाँले भने जस्तै कस्तो मोडमा भनौँ त्यस्तो मोडमा हामी अहिले गुज्रिरहेका छौँ होइन। के छ केपी ओलीको त वचन अब कस्तो बोल्दा पनि आफ्नै मुख हुन्छ के शब्द, मलाई त त्यस्तो फिल हुन्छ।
हिजो राणाका पछाडि लाग्ने केही काङ्ग्रेसीहरू पनि होलान् जसले राणाहरूले देश बनाउँछन्, अब राणाहरू हामी बनाउँछौँ, यो दरबार हाम्रो भन्थे होलान्। त्यस्तै अहिले त्यस्तो अशिक्षित मूर्ख पढमूर्ख, त्यो पनि झापाको नम्बर 1 केपी ओली जस्तो फटासँग लाग्ने एमाले वा कम्युनिस्टहरू कहिल्यै पनि सुध्रेलान्, देशबाट सुध्रिँदैनन्। अब केपी ओलीको कस्तो भने अब निम्न लागेको बत्ती हो, अब उसलाई केपी ओलीको पछाडि अथवा प्रचण्डको पछाडि वा शेरबहादुर देउवाको पछाडि यिनका विचार 35 वर्षसम्म जनताले बुझिसके, यी सब यिनको कारणले देश यो भुमरीमा पुग्यो। जसरी जति पनि कम्युनिस्ट जसरी कम्युनिस्ट भएका छन् र एमाले या माओवादीको पछाडि लागेका छन्, यिनका छोराछोरी सबै विदेशमा छन्। किनभने यो धरतीको अपराध गरे, धर्ममाथि खेलबाड गरे, ठुलो अपराध गरे, जसको कारणले आफ्नो सन्ततिहरू विदेश गएर चाहिँ विदेशीको गुलामी गर्नु परेको छ, भाँडा मान्नु परेको छ। यिनीहरू त्यसमा के भन्छन् भने हामी बुद्धिमानी थियौँ, हामी त डेभलप भएर उहाँ पुग्यौँ, हाम्रा छोराछोरी पुर्यायौँ भने त्यो सत्य त झुट हो। सत्य के हो भने यो भूमिमा तिम्रा सन्तान धर्म छोडेका कारणले तिम्रा सन्ततिहरूले यो भूमिमा कर्म गर्न पाएनन्, त्यसको हेक्का राख। किनभने त्यस्तो ओलीको, अब ओलीको कुरा गरेर त हामीले यो समय बर्बाद पार्नु मात्रै, ओलीको कोही विचार पनि यहाँ लाग्दैन, बाबुराम भट्टको विचार लाग्दैन, एमालेको विचार लाग्दैन, माधव कुमार नेपालको, झलनाथ खनालको, प्रचण्डको, अब केही हैसियत छ, केही यिनीहरूले सबै सक्छन्, सक्छौँ, सके त्यो त्यति जेन्जीहरूले ती सीमारामा तिनीहरूले जेन्जीको प्रतिकार गर्न सकेनन्, देशभरिबाट प्रतिकार गर्न नसक्ने अवस्थामा छन्। जनता 13% जो राष्ट्रवादी छन्, निर्णायक शक्तिमा छन्, तीभन्दा काङ्ग्रेस एमाले माओवादीलाई भ्रम के परेको छ भने जनता जाति सबै हामीमा छौँ, हामी छैनौँ त कसरी हुन सक्छ? यो हुनै सक्दैन। त्यसरी भ्रममा पर्नै हुँदैन।
गुरुजी अब जुन महेश बस्नेत र अर्को नेताको लागि त्यहाँ त्यस्तो खाले भयो, जेनजीहरू पनि अलिकति अपरिपक्व, अलिकति नजानेको, झन् बढी अहमता भएका भन्ने कुराहरू पनि आएको छ, कसरी हेर्नुहुन्छ तपाईँ?
नै जेन्जी शिक्षित छन्, पहिलाको पुस्ताभन्दा त शिक्षित छन्, तर जेन्जीमा अहिले के छ त भन्दाखेरि यिनका बाबुआमाका कुकर्मको कारणले गर्दा जेन्जी पुस्ताहरू पनि अहिले अधर्मीको बाटोमा या नास्तिकताको बाटोमा, धुर्म सुन्तलीको बाटोमा वा महजोडीको बाटोमा या ऋषि धमलाको बाटोमा या यस्तै यस्तै नास्तिकताको बाटोमा बाबुआमा हिँडेको कारणले गर्दाखेरि छोराछोरीहरूलाई के हो धर्म, के हो वेद, के हो हिन्दू या के हो राजा, के हो राज संस्था भन्ने कन्फ्युज परेको कारणले गर्दाखेरि जेन्जीहरू अलमल भएका हुन्। तर हाम्रा जो राष्ट्रवादी छौँ नि, हाम्रा सन्ततिहरू चाहिँ फेरि जय देश, जय राष्ट्रवाद, जय हिन्दू राष्ट्र, जय राज संस्था नै भन्छन्। हाम्रा सन्ततिहरू चाहिँ सुसंस्कारमा छन्। जसको संस्कारहीनता भएका परिवारका जेन्जीहरू छन्, उनीहरूको यो चाहिँ राज संस्था चाहिँदैन, हिन्दू राष्ट्र चाहिँदैन, नो मोनार्की भन्ने शब्द चाहिँ त्यसरी कन्फ्युज भयो भने जेन्जीको कार्य कहिले पनि सफल हुँदैन। यसको परिणाम यही नै हो। जबसम्म राज संस्थासहित हिन्दू अधिराज्यको स्थापनाको लागि यहाँ यो देशमा बहस चल्दैन, त्यो तबसम्म हामीले तपोबलबाट, आध्यात्मिक शक्तिबाट सबै दलको दलीय खेल पतन गरिदिन्छौँ, यसमा कुनै शङ्कै छैन।
कुरा यस्तो रहेको छ होइन। अनि अब महेश बस्नेतको बारेमा उता अदालत गइरहेकी थिइन् शोभा के भन्ने एकजना होइन, यो काण्ड, यो केस चाहिँ के हुन्छ, विजय हुन्छ त उनको कि महेश बस्नेतले जित्छन् त?
सुशीला कार्कीलाई अहिले मैले के भन्न चाहन्छु भने गोबरको थुप्रो, रास मात्रै हो, अरू केही पनि होइन। शरीर हेर्नुहोस्, जसले जो ढ्यात्त खाएको पनि के होला हेर्नुहोस्, अर्काको खाएको त लागेको, जसले यो शरीरलाई अनावश्यक बक्क बनाएर पक्का भुँडी बनाएर, पहिला सुन्नु न, बडी स्ट्रक्चर होइन, त्यो देशको चिन्ता नभएको, आफ्नो संस्कारको चिन्ता नभएको मान्छेहरू ज्यादा खान्छन्, मोटाउँछन्।
होइन, आफ्नो आफ्नो बडी स्ट्रक्चर हुन्छ होला नि गुरुजी
त्यो बुद्धि नै मोटो हुन्छ। मोटो बुद्धि भएका मानिसहरू, मोटा ज्यान भएका मान्छेहरू, केपी ओलीको भुँडी छ, प्रचण्डको भुँडी छ, शेरबहादुर देवको भुँडी छ, यी सुशीला कार्कीको जुन खालको ज्यान छ, यिनीहरूको थाक्से भुँडी हो, यो फोक्से भुँडी हो, केही पनि छैन। जो देश र देश धर्म र जनताको लागि चिन्तित गर्छ, हाम्रो जस्तो बडी स्ट्रक्चर हुन्छ। हामी साधु सन्त, हामी एकदमै नेचुरल खाना खान्छौँ, दुध, मेवा, आँप, स्याउ, सुन्तला प्रशस्त भोजन गर्छौँ। हामी इनफ भोजन गर्छौँ। हामीलाई घिउ कति खाने, मह कति खाने, फलफुल कति खाने, हामीसँग प्रशस्त भोजनको लागि कुनै अभाव छैन। तर हाम्रो बडी स्ट्रक्चर हेर्नुहोस् त, हामी देशको लागि चिन्तित छौँ। जो मान्छेको शरीर ज्यादा मोटो छ उसको बुद्धि मोटो हुन्छ, ऊ खाना र जिउ मोटाउन मात्रै लागि परेको हुन्छ, देशको लागि चिन्ता छैन। यस्ता व्यक्तिहरूबाट कहिले देश बन्दैन, समाज पनि बन्दैन। यी चाहिँ दलको कोटाबाट प्रधान न्यायाधीश वा न्यायाधीश हुनेहरूको कुरा परको कुरा हो।
है। यो सरकारको आयु कति छ त ल भनिदिनुहोस् तपाईँ।
यो सरकार त सिद्धिसक्यो, जेनजीले दिइसक्यो, जेनजीका थुप्रा समूहले, देशवासीहरूले दिइसक्यो।
होइन, सक्यो कि तर ट्याक्कै फर्मल्ली चाहिँ कहिले क्लिन आउट हुन्छ?
साँच्चै नैतिकता हो भने अब 24 घन्टा पनि सुशीला कार्की बस्न मिल्दैन। साँच्चै नैतिकताको पाठ सिकेकी छन् भने जनताले अब सुशीला कार्कीप्रति औँला उठाइसके, किनभने जेनजीका माग यिनले उठाएनन्, चुनावको मात्रै रटान गरेन्, भ्रष्टाचारीहरूलाई समाएनन्, ती 74-76 जनाका हत्याराहरूलाई समाएनन्, जसको कारणले गर्दाखेरि यी तीन दललाई नै यिनले सपोर्ट गर्न थालिन्, गणतन्त्रको पिछा लाग्न थालिन्, लोकतन्त्रकै पिछा लाग्न थालिन्। यसको मतलब जनता यिनीबाट आजित भइसके। अब सुशीला कार्कीलाई त्यो नैतिकता छ भने, साँच्चै नेपाली हुन् भने अब सुशीला कार्कीले 24 मिनट पनि त्यो सत्तामा बस्न चाहँदैनन्। केपी ओलीको भन्दा पनि तल्लो स्तरमा, निम्छरो स्तरमा सुशीला कार्कीको शासन सत्ता गइसक्यो। अब तुरुन्त यिनीसँग कतै नैतिकता छ भने छोड्दा हुन्छ, यिनले स्थान अरूलाई दिनु पर्यो नि।
ए
अब यिनीबाट नहुने जनताले देखेर जेनजीको त्यत्रो 23 समूहले ज्ञापन पत्र चाहिँ राष्ट्रपतिलाई बुझाइसके भने सुशीला कार्कीले त त्यो नैतिकताको आधारमा दिनुपर्छ। अब हुँदैन, सुशीला कार्कीबाट अघि बढ्दैन देश।
सुशीला कार्कीबाट भन्दा पनि उनलाई त ट्याक्कै चुनावै गराउनका लागि राखेको भन्ने कुरा भएको थियो नि त होइन गुरुजी त्यो समय?
के 77 चुनाव गराउनलाई 74को चुनाव यो अहिले 82मा गराउनको लागि 74 जनाको हत्या हुनुपर्छ, मृत्यु हुनुपर्छ, घटना त्यही थियो। देशमा भएका व्याप्त व्यथिति, भ्रष्टाचार यिनको अन्त्य गर्नलाई सुरुवात पनि गरेन नि तिनले। इन्डिङ नगर, अन्त्य नगर, तर सुरुवात पनि यिनले गरेन। एक छिनको बराबरमा यिनले देशमा कुनै पनि सुशासनको र आम जनताको कुनै पनि प्रत्याभूति हुने खालको एउटा पनि केही नगरेर अब यिनले यो छोडिदिनु, यिनले छोड्नुपर्छ, नत्र केपी ओलीको भन्दा बढी यिनलाई पनि लखेट्नेछन्। तीनजना पात्र हुनेछन् भावी दिनमा। मैले मेरो तपोबलले देखेको रमेश लेखक, केपी ओली र सुशीला कार्की सँगसँगै यिनी कठाघारामा उभिनुपर्ने दिन आउँदैछ, कमिङ डेज तुरुन्तै आउँदैछ, किनभने त्यही बाटोमा छन् यिनी, पक्का भइसके यिनीहरू।
ए सुशीला कार्कीको यिनीहरू जेल पक्का कुरा यस्तो छ है। अब देशमा एकदमै हरेक कुराले सीमा नागेको जस्तो महसुस हुन्छ कि हामीलाई, जहाँबाट हेर्दा पनि जेबाट हेर्दाखेरि पनि। अब यहाँले दुर्गा प्रसाईको बारेमा पनि भनिहाल्नुभयो, अब देशमा यसो भए मात्रै यसो हुन्छ भन्नुभयो। नेपालीहरू सधैँ यसरी नै पिल्सिरहनुपर्छ कि यसको एउटा यो टाइम पिरियडै यस्तो कहिलेसम्म हो गुरुजी?
यसको यो अहिलेको समय भनेको धार्मिक युद्ध त्रिशक्ति सिद्ध बाबाले गरेको लामो समय भइसक्यो। जबसम्म यहाँ किरापुत्रीको हत्या भयो, सिन्दुर पुछिए चेलीहरूको, गौ हत्या भयो, धर्ममाथि हत्या भयो, मन्दिर भत्काइए, तब त्रिशक्ति सिद्ध बाबा धार्मिक युद्ध गर्न सुरु गर्यो। त्यसको परिणाम दलीय व्यवस्था सिद्ध्याउँछु भनेको थिएँ मैले, दलीय व्यवस्था र दलहरू नै सिद्ध्याइदिए, यिनका अखाडाहरू आगो लागिसके। यसको मतलब कुनै पनि जलेको घरमा फेरि त्यो घर बस्न लायकको हुँदैन। एमाले, काङ्ग्रेस र माओवादीहरूको अखाडा पार्टी विधानसभा जलिसक्यो भने त्यो फेरि उत्थान हुनलाई त्यो सम्भवै छैन। अब नयाँ वृक्ष रोपेको हुनुपर्छ, नयाँ वृक्ष यिनीहरूसँग छैन, बिउ नै छैन, त्यो बिउ नै सिद्धिसक्यो भने मूलभूत कुरा के छ भने यो वैदिक सनातनीहरूको घर हो। यहाँ जसले जुनसुकै स्थानमा आफ्नो हैसियतमा रहेर कार्य गर्न सक्छ, जिउन सक्छ, तर यो वैदिक सनातनीहरूको भूमि हो। यहाँ हामी वैदिक सनातनीहरूको राज संस्थासहित हिन्दू अधिराज्यको जुन हाम्रो अधिकार प्राप्त नहुँदासम्म यिनले खेप्ने यही नै हो।
यसको अलमल भनेको यही नै हो। तर सेनाले एउटा गल्ती गर्यो। सेनालाई म यहीँबाट के फेरि पनि अनुरोध गर्छु भने फेरि पनि सत्ता सेनाले भदौ 23 पछाडिको जस्तै होल्ड गर्नुपर्ने अवस्था आउँछ। त्यतिखेर दुर्गा प्रसाई, सुशीला कार्की या अन्य कुनै बोलाउने होइन कि त्यहाँ त्रिशक्ति सिद्ध बाबालाई आह्वान गर्ने। त्रिशक्ति सिद्ध बाबालाई थाहा छ कि देश कसरी लयमा लैजाने भन्ने कुराहरू यो सेनालाई पनि थाहा छैन। यदि सेनाले फेरि पनि हो त्यो बेलामा त्यो अवस्था आएको खण्डमा यो अरू नै व्यक्तिलाई बा एउटा नेपाली उखानमा भनिन्छ नि, बोको खोजेको बाख्रोलाई खसी लगाइयो भने त्यहाँबाट केही पनि हुँदैन। सेनाले सुशीला कार्कीलाई सत्तामा ल्याउनु भनेको त्यहाँ बोको चाहिन्थ्यो, त्यहाँ खसी लगाएर राखिदिएको, योभन्दा अर्को केही पनि होइन। फेरि सेनाले त्यो गल्ती गर्नु हुँदैन।
गुरुजी, अब देशमा यति धेरै पार्टी भइसक्यो, पार्टी खोल्ने क्रम पनि एकदमै धेरै जारी छ होइन, के पार्टी खोलाइले के हुन्छ?
राज संस्थासहित हिन्दू राज्य स्थापना नहुँदासम्म दलीय व्यवस्था त मैले मेरो मुठीमा राखेर मैले के गरेको थिएँ भन्दाखेरि प्रचण्डको, सुशील कोइरालाको, खड्गप्रसाद ओलीको, शेरबहादुर देउवाको आत्मालाई समातेर सिद्ध गुफाको भर्याङमुनि सबैले नाग्ने ठाउँमा लगेर त्यहाँ लगेर नरिवलको विधि गरेर पड्काइदिएको छु, त्यहाँ लगेर राखिदिएको छु। जबसम्म हिन्दू राष्ट्र आउँदैन यिनीहरूलाई कहिले पनि म छोड्दिनँ, किनभने यो आध्यात्मिक तपोबल भनेको चान्चुने हुँदैन, यो जोक छैन। यो शिक्षा, किताबी शिक्षाले, किताबी ज्ञान भनेको एउटा सीमित हुन्छ के कुन लेभल पढ्यो त्यो लेभलको भन्दा यिनीहरूसँग ज्ञान हुँदैन। त्यसकारण शिक्षाको मात्रै प्राउड हुनु हुँदैन कि हामीसँग त देव शक्ति आएको छ। देव शक्ति भनेको चाहिँ असीमित हुन्छ कि विश्व देख्छ, संसार देख्छ। जति किताबी ज्ञानले सीमित हुन्छ भने असीमित ज्ञान हामीसँग छ अनि हाम्रो ज्ञान त सुन्नुपर्ने हुन्छ। यो देश त त्यस्तो पशुपतिनाथको देश हो भने यहाँ कसैले पनि यस्ता कुराहरू नगर्दा हुन्छ कि धार्मिक कारबाहीमा दललाई पुर्याइदिएको कारणले जसले जसले हिन्दूको विरुद्धमा लडे, जस्तो दोलखा जिल्लामा मेरो स्वर्गीय पिता कमनध्वज पाण्डेको जसले श्री जल्पाश्वरी प्रावीलाई जमिन दान दिनुभएको छ, अहिले आश्रम बनाउनको लागि त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्र निर्माणको लागि त्यहाँ जग्गा भूमि दान गर्नुभएको छ। उहाँ अहिले स्वर्गवास हुनुभएको छ। त्यो मन्दिरभन्दा केही तल श्री सेतीदेवी लप्से सेतीदेवी मन्दिरमा गजु राख्ने कार्यक्रम थियो। त्यहाँ त्रिशक्ति सिद्ध बाबाले गजु राख्ने भन्ने पहिला सुरुवातमा गरिएको थियो। अहिले काङ्ग्रेस, एमाले र माओवादीहरूले त्यहाँका स्थानीय कार्यकर्ताहरूले चाहिँ मलाई राख्न नदिएर अरूले कसैले राखे। यसको मतलब धर्ममा उनीहरू फेरि पनि हान्छन् भने मैले त ती स्थानीय व्यक्तिलाई हान्दिनँ नि त, उनीहरूको केन्द्रमा धक्का दिने हो नि। जसरी केन्द्रमा पेरिस डाँडामा धक्का भयो, च्यासलमा धक्का भयो, सानेपामा धक्का भयो, यति बुझ्दा हुन्छ नि। हामीले हान्ने भनेको टाउको हान्ने हो, तल गरिबमाथि हामीले प्रहार गर्ने होइन। हामीले हाम्रो तपोबलले केन्द्रमा हानिदिएपछि सिद्धियो। त्यसकारण धर्ममाथि, आध्यात्मिक गुरुमाथि, तपोबलमाथि धार्मिक कारवाही कति लाग्यो होला भन्ने कुरो धुर्मु सुन्तलीले हेर्नुहोस् त। उदाहरण धुर्मु सुन्तलीको डिप्रेसन। अहिले धुर्मु सुन्तलीले यदि गणतन्त्र त्याग्ने हो भने राज संस्था चाहिएन, वैदिक सनातनीहरूको सिद्धान्तमा चल्ने हो भने, विधानमा चल्ने हो भने फेरि त्यो राज्यले बनाउने त्यो खेलचौर मैदान बनाउन छोडिदिने हो भने, हिन्दू राष्ट्रको माग अनुसार चल्ने हो भने, नास्तिकता महजोडीको जस्तो नास्तिकता नफैलाउने टेलिसिरियलहरू खेल्ने हो भने त्यो डिप्रेसन मकामा आउने हो भने तुरुन्त निवारण हुन्छ। किनभने धार्मिक युद्ध लागेको उनलाई कम्युनिस्ट त्याग्ने हो भने हिन्दू राष्ट्रको मागमा आउने त्यो धार्मिक युद्धलाई चाहिँ हामी फिर्ता गरिदिन्छौँ, डिप्रेसन त हटिहाल्यो नि।
भनेपछि उनीहरूका पक्ष र विपक्षहरू दुईतर्फी दोहोरी खेलिरहेका छन् अहिले पनि धुर्मु सुन्तलीका होइन, त्यो फाउन्डेसनकै लागि पहिला यसो यसो भनेर सपना देखायो अनि यस्तो गर्यो भन्दैछन्। कोही बिचरा यस्तो बेलामा त सिम्पाथी भनिरहेछन्।
ती धुर्मु सुन्तलीको ढोङ थियो। के को ढोङ थियो भने जुन क्रिकेट रङ्गशाला त्यहाँ बनाउन योग्य थिएन, त्यहाँ कृषि अनुसन्धान विश्वविद्यालयको त्यो के छ त्यो म त त्यहाँ एकचोटि मलाई त्यो जमिनलाई मैले त्यहाँ क्याच गरेर त्यो उल्ट्याइदिएको छु, जमिन उल्ट्याइदिएको छु। जबसम्म मैले त्यो जमिन सुल्ट्याउँदिनँ तबसम्म त्यो बन्दैन, त्यहाँ ठुलो विवाद आउँछ। त्यो हामी तपोबलबाट गरेको हो कि सुन्तलीको भनाइ थिएन, पुगेन भने त 5 करोड मै हाल्छु भन्ने सुन्तलीको आवाज बिर्स्यो होला नि दुनियाँले। त्यो धुर्मु सुन्तलीको आफ्नो टेली श्रृङ्खला जुन खालको जोकडी काम थियो नि, त्यो जोकड काम चाहिँ गर्नु पर्थ्यो नि त। त्यो काम धुर्मु सुन्तलीले कोहीद्वारा सञ्चालित गरेको थियो, परिचालित गरेको थियो कि आगामी दिनमा जस्तो यहाँ अहिले जस्तो चाहिँ नि यस्ता रोडमा उफ्रिने सुत्ने आङ्काजी शेर्पा सुत्यो, सिद्धियो, एउटा पुण्य गौतम भन्ने सिद्धिन्थ्यो, एउटा मङ्गली थापा भन्ने एउटा कुद्दैछ त्यो पनि सकिन्छ, बाबुराम भट्टराई जस्ता सके, यस्ता माधव कुमार नेपाल जस्ता यी झलनाथ खनाल चाहिँ जो धर्म विरोधी राज संस्था र धर्म विरोधी कुद्नेहरूले त हामीले त कारवाही त जसरी पिना पेलिन्छ अथवा त्यो मोमो बनाउँदाखेरि किम्मा जसरी हुन्छ, यिनीहरू त हामीले त अस्त्रले किम्मा गरिसकेका छौँ नि त, यी सबै बिस्तारै विलय हुने हुन्।
भनेपछि धुर्मु सुन्तली तपाईँ कहाँ आयो भने चाहिँ उनीहरू सुरक्षित रहन सक्छन्?
सुरक्षित मतलब डिप्रेसन निकालिदिन सक्छु, फेरि पनि रङ्गशाला बनाउँछु भनेर लाग्नु भएन, फेरि पनि कम्युनिस्टको नास्तिकता फैलाउने बाटोतिर लाग्नु भएन, त्याग्नु पर्यो। त तुरुन्त धार्मिक अस्त्र फिर्ता गऱ्यौँ भनेदेखि उसले यो कुरा स्वीकार्यो भने धार्मिक अस्त्र फिर्ता गऱ्यौँ भने त्यो कारवाही त
त्यसो भए तपाईँ कहाँ आयो भने तपाईँ कहाँ आएपछि उनीहरू कुनै डाक्टर धामी कहाँ जानु पर्दैन।
डाक्टरी अहिले कम्युनिस्टहरू बरबाराको गुन्डुमा महेश बस्नेत र केपी ओली बरबाराको के हो त? धार्मिक कारवाहीले उनीहरूको औकात हैसियत एमालेको 3 करोड जनताको आम नेपालीको प्रतिशत कति हो? मैले भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिशत 9% छ लोकप्रियता देशभरि, नेपाली काङ्ग्रेसको 7% छ, एमालेको 7% छ, माओवादीको 9 र 7 को बिचमा छ, झन्डै 3% को हाराहारीमा छ। यो आँकडा चाहिँ मैले पुरै तपोबलबाट निकालेको। अहिले नेकपा एमालेको चाहिँ पार्टीको चाहिँ त्यो 7%बाट पनि खस्कदो छ, गिर्दो छ।
गुरुजी, अब
भने जसले राज संस्थासहित हिन्दू अधिराज्यको मागमा लागेका छन् सबै सुरक्षित छन्, नभए त्यसमा त युद्ध भनेको के त? युद्ध भनेको यसको अर्थ के हो त? युद्ध भनेको हामी खुडा र तरबार लिएर जाने होइन नि त, हामी त अपराधी होइनौँ नि त, हामी त गुन्डा होइनौँ नि त, हामी तपोबलमा हामीलाई देश र जनतालाई धर्मको लयमा लैजानको लागि जो चाहँदैनन् हामीले त्यसलाई झारिदिने हो।
गुरुजी धुर्मु सुन्तलीकोमा क्लियर हौँ न, उनीहरूलाई पनि आशा लाग्न सक्छ, हेरेपछि भेट्न मन लाग्न सक्छ होइन? यदि धुर्मु सुन्तलीले त्रिशक्ति सिद्ध बाबालाई भेटेको खण्डमा उनीहरूको समस्या समाधान हुन्छ त?
समस्या समाधान 100मा 100 हुन्छ, तर दुईटा माग उसले स्वीकार्नुपर्छ। फेरि पनि धर्म राष्ट्र कम्युनिस्ट पार्टीमा लाग्दैन भनेर सदस्यसम्म च्यात्नु पर्यो। नास्तिकता फैलाएको धुरु महजोडीको जस्तो टेली श्रृङ्खलामा कुनै पनि नास्तिकता फैलाउने, जस्तो बाहुन बाजेले मोमो खाएर श्राद्ध गर्यो भन्ने जस्ता नास्तिकता फैलाउने कार्य गर्दिन भन्नु पर्यो। कम्युनिस्टको बाटो त्याग्छु भन्नु पर्यो। अरूले उठाएको भरमा अरूले लेखेका श्रृङ्खलामा टेली श्रृङ्खलामा खेल्दिन भन्नु पर्यो। राजा र हिन्दू अधिराज्यको विरोध गर्दिन, काहीँ पनि चोट पुर्याउँदैन भन्नु पर्यो। र त्यो क्रिकेट रङ्गशाला जो राज्यले बनाउनु पर्ने कार्य गर्दिन भन्नु पर्यो। त्यो त फेरि त हाम्रो शरणमा आएपछि त यस्ता त हाम्रो काम नै धार्मिक शुद्धिकरण भनेको नै शुद्धिकरण भए जस्तै सिद्धि भने उनीहरू सफल भइहाल्यो नि। फेरि त पिस आउँछ, उनलाई पिस आउँछ, परिवारमा पिस आउँछ। यस्तो पिस न पत्रकारमा ऋषि धमलालाई पनि धार्मिक कारवाही लागेको छ, यसैमा लेखिदिनुहोस् न। यस्ता या त मिडियाकर्मीलाई पनि कारवाही सख्त हानेको छु, किनभने जसले कान्तिपुर टेलिभिजनलाई पनि हानेको छु मैले, किनभने जसले हिन्दूको राजाको विरुद्धमा एउटा पनि कलम, जम्मै राजा र हिन्दू राष्ट्रको विरुद्धमा कलम चलाउने, त्यसको पक्षमा कलमै नचलाउने, तिनीहरू सबलाई।
होइन गुरुजी, भनेपछि तपाईँले ऋषि धमलालाई चाहिँ तपाईँलाई किन रिस उठेको?
त काजुकाण्ड के हो त? त्यो काजुकाण्ड त्यसै पस्थ्यो। कृष्णबहादुर महराको त्यो केस त्यसै, कृष्णबहादुर महराको जुन केस थियो नि, त्यो केस हामीले सभामुखलाई हानेको कारवाही हो, संसदीय व्यवस्थालाई अन्त्य गर्नलाई हानेको कारवाहीको उपज थियो, नत्र त्यो केस त यी सबै नेताहरूको गर्लफ्रेन्ड छन् भन्ने कुरो त्यसै थाहा, यी पचाइराखेका छन् नि त। अरू नेताहरूको गर्लफ्रेन्ड पचाइराखेका छन्, केहीको निस्क्यो, किनभने जो त्यहाँ कुर्सीमा पुगेको छ नि, हामीले त कुर्सीमा हाने हो नि त, कुर्सीमा हान्दाखेरि निस्केको कारवाही, धार्मिक कारवाही, रोशनीलाई कारवाही भयो, कृष्णबहादुर महरालाई सभामुखलाई गरेको कारवाहीमा त्यो निस्केको, नत्र यिनीहरूले पचाइसक्थे नि त, किनभने यिनीहरूसँग समर्थन थियो, सत्ता थियो, शक्ति थियो, पचाउँथे नि।
त्यसो भए रोशनी किन मरिन् त गुरुजी? रोशनी किन मरिन् त नि?
तर यो होइन, सत्य शक्ति नै हुन्छ। तपोबल भनेको यिनीहरूको शिक्षा पढाइ, मैले भनिनँ, किताबी ज्ञानभन्दा त विशाल हुन्छ नि त आध्यात्मिक ज्ञान त। यसको बारे जो हामीसँग कसैले हामीमाथि अधार्मिक अथवा यो देश कस्तो सोचेका छन् यिनीहरूले, यहाँ तपोबलमा हामी यो यी कम्युनिस्टहरूले वा केपी ओलीले वा यी प्रचण्ड अथवा शेरबहादुरले यो सोचेका होलान् कि यो चाहिँ हामी भोजन प्राप्तिको लागि यो पहेँलो वस्त्र धारण गरेका छैनौँ नि। देश धर्म रक्षार्थ हामी जस्तो पनि गर्न सक्छौँ, हामी हिंसा चाहिँ चाहँदैनौँ, हामी अधार्मिक बाटो रुचाउँदैनौँ, हिंसा रुचाउँदैनौँ, हामी तपोबलबाट देशलाई धर्मलाई लयमा लान चाहन्छौँ, यसमा डाउटै छैन। यदि यहाँ राज संस्था राजा बस्दिन भने पनि हिन्दू राष्ट्र चाहिँ स्थापना भएरै छोड्छ।
गुरुजी, यहाँले यसो भनिरहँदाखेरि सबै गेरु वस्त्र लगाएका त सही सधैँ छन् भन्न मिल्दैन नि गुरुजी, कसरी चिन्ने त?
त धार्मिक युद्धमा, धार्मिक शुद्धिकरण गर्दा धार्मिक युद्धमा मिडियाकर्मीले पनि कारवाही खाएका छन्, राजनीतिक दलले पनि खाएका छन् भने गेरु वस्त्र धारण गर्ने नक्कलीहरू पनि कारवाही खाएका छन्। र कतिका आश्रममा तोडफोड भए त देखिनु भएन, धामी झाँक्रीका आश्रम पनि तोडफोड भए, मिडियाकर्मीका पनि ठुल्ठुलो हल्ला आए। यो कारण के त?
होइन, प्रकाश भुजेल भन्ने थियो नि, तिनलाई पनि त स्वाहा भयो नि होइन?
त्यो धर्मगुरु बन्नको लागि त्यो फेटा बाँध्ने साथै ड्याङ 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 ठोक्ने साथै त्यो धर्मगुरुले त्यो ठोकेर हिँड्ने नै होइन नि। हामीसँग त कुन चाहिँ धामी मसँग 24 घन्टा काम्न सक्दैन, कुनै धामी छ मसँग 24 घन्टा कम्पन गरेर देखाओस्, त्यो पनि मसानमा होइन, वीरमा होइन, देव शक्तिमा। हामीहरू त अगाडि त नाच्नु पऱ्यो नि, मेरो अगाडि नाचोस् त एउटा धामी 2 घन्टा देव शक्तिमा, मसँग त्यत्रो कम्पन छ।
भनेपछि प्रकाश भुजेल नक्कली हुन्।
शिवको कम्पन मसँग त्यत्रो छ, महादेवको कम्पन त्यत्रो छ, कालिन्चोक भगवतीको कम्पन मसँग त्यत्रो छ। हामीसँग ठिकै छ, ढ्याङ्ग्रो माला नानामाथि तरङ्ग छैन त, फुर्ती छैन त।
गुरुजी यसो भनिदिनुहोस् न, त्यसो भए कतिलाई भ्रम हुन्छ, कतिले आर्थिक सहयोग गरिरहेका छन्।
त्यो भ्रम त्यही हो, त्यो भ्रम हामी त्यही भ्रम मैले विगत लामो समयदेखि अनेक मिडियाबाट भनेको छु, धार्मिक शुद्धिकरण युद्ध हुँदैछ, यसमा गेरु वस्त्र धारण गर्ने नक्कलीहरू पनि साफ हुन्छन्। जस्तै मैले अहिले धुर्मु सुन्तले भने, कृष्णबहादुर महरालाई भने, कति गुरुहरूलाई भने, जसले जुन तोकिएको औकातभन्दा बाहिर गएर कसैले यहाँ महापुरुष पनि भनेर हिँडेका छन्, कोही जगतगुरु पनि भनेका छन्। नेपालमा शङ्कराचार्य र जगतगुरु छैन, मानार्थ मात्रै छन्। मानार्थमा शक्ति हुँदैन, किताबी ज्ञान मात्रै हुन्छ। मानार्थमा जस्तो खड्ग प्रसाद ओलीलाई भारतले एउटा मानार्थ पद दियो नि, उसँग के छ त? केही छ? ज्ञान छैन नि त, एउटा मानार्थ हो। मानार्थ पद भनेको नेपालमा जगतगुरु मानार्थ हुनु, उनीसँग किताबी ज्ञान बाहेक शक्ति के छ त? एकछिन हाम्रो अगाडि टिकेर देखाउनु त, म एउटा बिरामीलाई ऊ पर राखेर नछोइकन उपचार गर्छु, उनले त्यो देखाउनु त, विधि बिना पर बसेर बिरामीलाई टक्क निको पार्नुपर्छ।
गुरुजी भनेपछि प्रकाश भुजेल नक्कली डाक्टरको सर्टिफिकेट पनि ल्याएको थिए, नक्कली झाँक्री हुन्।
त्यो प्रकाश भुजेलको विषय यहाँ नजोड्नु न, केपी ओलीको, प्रकाश भुजेलको, कृष्णबहादुर महराको, अनि कृष्णदास गिरीको, अब यो चाहिँ नि महेश बस्नेतको, अब ऋषि धमालाको यो विषय यहाँ जोड्ने हो।
अनि कृष्णदास गिरी त फेरि पनि उठेर मजाले आश्रम चलाइरह नि त।
अब त्यही भएर त केपी ओली पनि म अब एमाले डढाएर च्यासलसहित डढाएर सिद्धिसके जनताले, ओली भन्दैछ कि फेरि एमाले नै हो देश बनाउने भनेर।
सिद्ध बाबा, सिद्ध बाबा।
अब यो पत्याउन सकिन्छ?
होइन, रामकुमारी झाँक्री पनि गयो नि त, रामकुमारी झाँक्री बारेमा के भन्नुहुन्छ तपाईँ?
यो अपत्यारिलो केही छ? त्यो फिर्तौली सरा हो नि। नेपालमा के भनिन्छ भने फिर्तौली चलन छ नि, पहिला गएको स्वास्नी फेरि यता ल्याउने भनेको फिर्तौली। त्यो यो नैतिक आचरण सबै सिद्धिएपछि जे पनि गर्छन् नि त, त्यसको हिसाबै छैन नि। जनताले कसले पत्याउने र? खेल्न उठ्न राणाहरू पनि खेल्दैछन् त अहिले, यी एमाले मात्रै होइन नि, यी धामी झाँक्री मात्रै होइन नि, सबै खेल्न पाउँछन्। तर त्यो डाम नि, प्रमाणको डामै त समाज छ नि त, समाजको त नजर छल्न सकिँदैन, ईश्वरको नजर त छल्न सकिँदैन। अनि घरको केही व्यक्तिको पैसा खिलाएर गुन्डा लगाएर राख, अहिले एमालेमा जति पनि गुन्डाका छन् नि, पैसा खाएका गुन्डाहरू छन्, साँच्चै जनता कहाँ छन् त? सिमानामा देखियो त, छ त जनता। अब नेपालमा एमालेमा जनता छन् त छैनन् नि त, तर एमाले देश बनाउँछु भन्दैछ। यस्तै अस्थिरता बनाउने भनेको यिनै तत्त्वहरू नि यो राज्यले बुझ्नुपर्छ, सेनाले बुझ्नुपर्छ। राज्यमा त बुझ्ने छैनन्। अब सेनाको रहबरमा सत्ता हातमा गइसकेपछि फेरि हामी जस्ता राष्ट्रवादीहरूलाई सेनाले आह्वान गर्यो भने देश कुन लयमा लैजाने? हामी 24 घन्टामा लय देखाउँछौँ। हामीले यो सुशीला कार्की जस्तो 2 महिनामा यी भात खाएर मात्रै बस्दैनौँ, त्यो कुर्सी ओटेर मात्रै बस्दैनौँ। 24 घन्टाभित्रमा यी अपराधी र भ्रष्टाचारीहरूलाई केस त सुरु गर्छौँ, हामी केस सुरु गर्छौँ। इन्डिङ नगरे पनि हामी 5 दिनबाट 25 दिनभित्रमा हामी कुर्सी छोड्नु पर्यो भने पनि हामी केस चाहिँ इन्डिङ गरेर जनताको सामान्य ती भ्रष्टाचारीहरूलाई उभ्याइहाल्छौँ, खडा गरिहाल्छौँ, कटघरामा उभ्याइहाल्छौँ। त्यो जेनजीको त्यत्रो क्रान्तिद्वारा स्थापित सुशीला कार्कीको सरकारले यो गर्न सक्थ्यो।
जेनजीहरू पनि अलिकति धेरै अराजक छन्, शिक्षित त छन्।
त्यो त मैले अघि नै भनिसकेँ, जहाँ नास्तिकता फैलाउनेका सन्ततिहरू जेनजी छन् नि, यिनको काम छैन। यी नाम मात्रै जेनजी हो नि, उमेर मात्रै जेनजी भएर भएन नि त यहाँ त। त्यो मैले भनिनँ, केरो वस्त्र धारण गर्ने मात्रै भएर हामी कतिपय गुरुहरू चाहिँ भोजन प्राप्तिको लागि गरेका होलान्, पहेँलो वस्त्र धारण गरेका होलान्। हामी चाहिँ यो भोजन प्राप्तिको लागि अथवा भोजनको अभावको लागि, भोजन पूर्तिको लागि पहेँलो गेरु वस्त्र धारण गरेका होइनौँ नि त। यस्ता पनि त छौँ हामी। यस्ता चाहिँ यस्ताको हातमा फेला परेपछि त छाला तार्छौँ हामी त।
गुरुजी, अनि तपाईँ यस्तो जाडो छ, तपाईँलाई जाडो भएको छैन?
नै जाडोको त यो पञ्चतत्व। अब म मङ्सिरको महिनामा खोलाको किनारमा अब तपस्या बस्दैछु 3 दिन।
कहाँ गुरुजी कसरी?
जहाँ त्यसलाई स्थान गोप्य राखेको हुन्छ, जहाँ चाहिँ वस्त्र केही पनि लगाएको हुँदैन, तल कम्मरभन्दा मुनि तल केही अङ्गहरू गोप्य अङ्गहरू छोप्नको लागि सामान्य वस्त्र लगाए बाहेक सूर्य उदयदेखि सूर्य अस्तसम्म आँखा नखोलेर पानी अघिल्लो दिनदेखि पानी नखाएर केही पनि नखाएर, निराहार त होइन त्यो, तर यस्तो अवस्थामा नाङ्गै निर्वस्त्र केही कपडाले गोप्य अङ्गहरूमा केही वस्त्रले झाकेर 3 दिन त्यो जाडोमा बस्छौँ त हामीलाई केही पनि हुँदैन भने अहिले त तातो छ, बाहिर हिँड्दाखेरि मैले जाकेट ल्याएको हुन्छु, म कतै हिँड्नु पऱ्यो भने जाकेटमा म चलिरहेको हुन्छु। तर हामी जसले यो वस्त्र मैले देखाएँ नि, यो नेपालमा स्वामी महाराज यी जम्मै गेरु वस्त्र लेलिया डन्डा हो कि हल्ला गेरु वस्त्र धार्ने
होइन, यत्रो यत्रो टिका लाउने यता भएन भने त मैले त एकजना यस्तो देखेको छु कि गुरुजी, नामको अगाडि सिरी सिरी थुप्रैवटा हजार लगाएर यो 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 चाहिँ कपालसम्म खुइरोले यत्रो निधार बनाएर यत्रो टिका लाउनेसम्म देखेको छु क्या।
त्यो टिकाको उनीसँग त्यो टिका समाजलाई त ढाँट्छन्, हामी जस्तो गुरुको अगाडि त त्यो केही पनि छैन, त्यो टिकामा कुनै रसै छैन नि। जस्तो तपाईँ गत साल पशुपतिनाथको प्राङ्गणमा चाहिँ कोटी होम लगाउने ती कति महिला पुरुष बाचिकाहरूको टिका चन्दन देखिन्थ्यो, त्यहाँ कुनै शक्तिको रसै थिएन। मेकअप चाहिँ मेकअप म्यानै लगाएर गरेका थिए, तर त्यो टिका चन्दनमा ऊर्ध्वपुण्डमा कुनै पनि रस थिएन। त्यहाँ कुनै शास्त्रीय ज्ञान छ उनीसँग, शास्त्रीय ज्ञानले मात्रै उर्वरा शक्ति आउँदैन, जतिसुकै कथा वाचन गर्न सकिन्छ, तर त्यहाँ उनीहरूकोमा ज्ञान त्यो तपोबल अथवा त्यो जपको बल, कर्मको बल केही पनि थिएन, तागत ऊर्जा केही पनि थिएन, खालि शिक्षा पढे किताबी ज्ञानले समाज ढाँट्दैछ।
पक्कै पनि गुरुजी, अब हजुर सधैँ ऊर्जावान देखिनुहुन्छ। यो जाडो मौसम छ होइन, हजुरका शुभचिन्तकहरू धेरै हुनुहुन्छ तर गोप्य शुभचिन्तकहरू हुनुहुन्छ। अब तपाईँले सबै कार्यहरू गर्नुहुन्छ तर पब्लिसिटी के पनि छैन, तपाईँको थाहै छैन मान्छेहरूलाई तपाईँ के हो को को हो भनेर होइन।
यो एकैचोटि जब त्रिशक्ति सिद्ध बाबालाई अन्तर्राष्ट्रिय स्तरको दबाब भएपछि सुरक्षा प्राप्त हुन्छ, त्यस पछाडि नेपालले चिन्छ।
अनि तपाईँलाई कति पनि डर लाग्दैन? तपाईँ जे विषयमा नि बोल्नुहुन्छ होइन, सत्य भए पनि कलियुगमा त सत्य बोल्नेलाई नै गाह्रो पार्छन् भन्छन् नि त।
नै त यो त सत्य कुरा हो त, सत्य कुरा हो त, मैले त्यो गरेर देखाइदिन्छु नि त। त्यसमा मिक्स हुनु हुँदैन। जस्तो दुर्गा प्रसाईले जुन कार्य गर्दैछ, दुर्गा प्रसाईले गरेको कार्य मैले भनेको थिएँ कि दुर्गा प्रसाई पहिलो खम्बा हो, दोस्रो खम्बा नहुनु, तेस्रो खम्बा नहुनु, सपोर्ट गरेर मात्रै जानु। दुर्गा प्रसाईको समय र पैसा त नाश भइराखेको छ नि त। हो, यस्तै कुराहरू उनलाई गाह्रो भएको छ, हामीलाई त केही पनि गाह्रो भएको छैन। यदि मलाई सत्ताले अथवा लग्यो भने म स्वतः जान्छु, बसुन्जेल बस्छु, तर मलाई लाने जति त्यहाँ पुलिस जति पनि प्रयोग हुन्छ नि, उनको घरसम्म 3 पुस्ता सिद्ध्याइदिएर आइहाल्छु ती जेलमै। भने हामीलाई त भेटाएपछि हामीले त छाला तार्छौँ नि त, त्यस्तो हो नि त। त्यसकारण हामी सत्यको आडमा हिँड्नेहरूलाई कति किन्चित कति पनि दुःख चिन्ता केही पनि छैन।
केही पनि हुँदैन,
हामीलाई पैसाको अभाव हुन्छ, पैसाको अभाव हामीलाई के को अभाव हुन्छ त भने हामीसँग उत्पात ऐस आराम गर्ने हुँदैन, जीवन चल्ने ईश्वरको कृपा हुन्छ, भगवान पशुपतिनाथको कृपा हुन्छ।
ठिक्क पुग्ने।
त्यसकारण हामीलाई कसरी डर, न हामी भ्रष्टाचारी, न हामी बलात्कारी, न हामीसँग त कुनै हुनै छैन नि। किनभने फेरि त्यहाँमाथि म मेरो स्वर्गीय पिता कमनध्वज पाण्डे र मेरी माता लोककुमारी पाण्डेको जहिले पनि के छ भने जन्मेर मात्रै हुँदैन, समाजलाई केही दिनै पर्छ। उहाँहरूको मेरो स्वर्गीय पिता कमनध्वज पाण्डे र माता लोककुमारी पाण्डे अहिले पनि जीवित हुनुहुन्छ। उहाँ मेरा माता पिताको जहिले पनि कथन के छ भने समाजलाई केही दिनै पर्छ छोरा, समाजलाई दिनै पर्छ।
पक्कै।
उहाँहरूको सन्देशै यही थियो। त्यसकारण उहाँहरूको मेरो स्वर्गीय पिताले श्री जलपासुरी दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 मा रहेको अहिले उच्च मावि भएको छ, त्यो श्री जलपासुरी प्राविको एउटा सानो मङ्गलेपाटी भन्ने सानो चौर थियो। त्योभन्दा वरिपरिको जति पनि जमिन छ सबै मेरो पिताको हो, दान दिनुभएको।
पिताले चाहिँ दिनुभयो, दान दिनुभयो
त्योभन्दा तलको त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रलाई अहिले जति पनि जङ्गलसहितको जग्गा भूमि दिनुभएको छ त्यो मेरो पिताको भने त्यस्तो पिताको पुत्र हो म।
त तपाईँको पिताजी।
त्यहाँमाथि म कालु पाँडेको सन्तान हो भने यो देशलाई चाहिने जति दिन सक्छु।
पक्कै गुरुजी, अब हजुरले यो भनिदिनुहोस्, यो जाडो मौसममा एकदम तातो रहन हजुर जस्तै अब सबै त रहँदैन, त्यही पनि मान्छे ऊर्जावान रहन के गर्नुपर्छ, कस्तो खानपान हुनुपर्छ, सुताइ के हुनुपर्छ?
तपाईँ कुनै पनि नसा सेवन नगर्नुहोस्, चिया धरी नखानुहोस्, गरम पानी खानुहोस्, शुद्ध पानी खानुहोस्, दुध खानुहोस्, फलफुल खानुहोस्।
दुध पनि अहिले शुद्धता छैन नि दुधमा पनि।
नै त्यो something is better than nothing. त्यो अहिले कतिपयको भनाइअनुसार त्यो प्योर दुध खान त हामीले पाइँदैन होइन।
तर त्यो ठिक छ, दुधबाट ग्यास्ट्रिक हुने, भुँडी बिग्रिने भनेको सबै भ्रम हो। त्यो केही केहीका पेटमा मेसिन कमजोरी भएको कारणले हो। त्यसमा कतिपयलाई योगा गर्नुपर्ने हुन्छ, कतिपयलाई खानपिनको गर्नुपर्ने हुन्छ। जसरी अहिले मानिसहरूलाई सहरीकरण भएपछि धरतीबाट पाइने पञ्चतत्व अभाव भएको छ, जसको कारणले बेलैमा 20-22 वर्ष 30 वर्षमै सुगर प्रेसर भएको छ। त्यसकारण आज म मेरो आश्रमको अगाडिपट्टि जमिन खनेर त्यहाँ म आधी घन्टा हिँड्ने गर्छु, त्यो धरतीको तत्त्व लिनको लागि। सिमेन्टेडमा यो प्लास्टरमा तत्त्व पाइँदैन भने आफ्नो शरीरलाई चाहिने तत्त्वको लागि पद्धतिमा रहेपछि अब नाना माछी खाएको छ, सुँगुर पनि खाएको छ, गोरु पनि खाएको छ, अनि भैँसी पनि खाएको छ, त्यो पच्नै नसक्ने त्यो यो भुँडीले पचाउन सक्छ? अनि कडा कोदोको खाएको छ, अनि त्योबाट सबै खैनी पनि त्यत्तिकै छ होइन। अनि यो त अनि त्यो जब अर्को एउटा सरल कुरा चाहिँ के भन्छ भने यो जाडोमा चाहिँ त्यो यो शरीर लुक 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 जाडो हुन्छ नि, यसको मेन कारण चाहिँ प्रोटिनको अभावमा रहेछ। त्यो प्रोटिनको अभाव चाहिँ विभिन्न कारणले हुन्छ। एक, तपाईसँग प्रोटिनयुक्त खानपिन नखाएको कारणले। अर्को कुराहरू महिला वा पुरुष, तपाईँ यहाँ महिला हुनुहुन्छ तर पनि म समाजमा अलिकति क्षमा माग्छु, प्रोटिन यो जाडोमा प्रोटिन पद्धतिमा रहे तापनि कतिलाई जाडो हुन्छ भने प्रोटिनको अभाव हो। त्यसमा ज्यादा सेक्सुअल कार्यमा कम गर्ने, मैथुन कार्यमा महिला वा पुरुषले मैथुन कार्य जाडो महिना 4 महिनालाई बन्द गर्ने, सेक्सुअललाई कम गर्ने, प्रोटिन खाने, प्रोटिन घटाउने कार्य गर्दै नगर्ने। जाडो त तपाईँ मोटो यत्रो यत्रो तपाईँको पाखुरा भए पनि, यो अम्लो जत्रो भए पनि प्रोटिन युक्त छ भने तपाईँलाई जाडोले छुँदैन। यो जाडो महिनाको लागि हो। यो
जाडो महिनाको लागि टिप्स गुरुजीले दिनुभयो, यहाँले लिनुहोला होइन?
प्रोटिन तपाईँ मैथुन कार्य गर्दै जाडो महिना थोरैमा पनि यो मङ्सिर पुस माघ 3 महिना जति मात्रै तपाईँ सेक्सुअललाई बन्द गरिदिनुहोस्, मैथुन कार्य ट्याक्क बन्द गरिदिनुहोस्, प्रोटिन सीमित मात्रामा खानुहोस्, तपाईँलाई जाडोले छुँदै छुँदैन। तपाईँ मोटो पातलो बाक्लो भएर हुने केही असर गर्दैन, पातलो भएर केही असर गर्दैन। प्रोटिन भएपछि तपाईँलाई जाडो लाग्दैन। यो टिप्स हो जाडोको।
हजुर, जाडोको टिप्स गुरुजीबाट लिनुहोला। अनि गुरुजी अब यहाँले त कस्ता कस्ता कार्यहरू भित्रभित्रै गरिरहनु भएको छ, अब दिन आउँछ भनिरहनु भएको छ अहिले।
आज तपाईँले मेरो मुखबाट केही व्यक्तिहरू समाजमा केही धुर्म सुन्तलीप्रति मलाई दया छ, ठिक छ, उनीहरूले त्यो समाजमा जुन कार्य गरेका थिए त्योसम्म म एकदमै व्याप्त खुसी थिएँ। मेरो ईश्वर मसँग भएका अङ्गमा भएका ईश्वर व्याप्त खुसी थिए। तर जुन कार्य उनी चाहिँ कम्युनिस्टको पछि लागेर जुन हौसे नि, त्यस पछाडि मेरो शक्तिले रोके। आज एउटा भेद त तपाईँले मेरो मुखबाट ओकाल्नु भयो नि, केही व्यक्तिहरू जसले दुःख पाएको छ, जसको कारणले के के हुन्छ भने धर्म विरोधी कार्य गर्यो भने सन्तानहीन हुने, पुत्र नजन्मिने, जन्मेका पुत्रहरू अपाङ्ग हुने, जन्मिसकेपछि पनि अपाङ्ग हुने, क्यान्सर जस्ता घातक रोग लाग्ने, उपचार नहुने, किडनी फेल हुने, यस्तो हुन्छ है। धर्ममाथि खेलबाड गर्नुभयो भने धार्मिक युद्ध भएको बेलामा चाहिँ यदि धर्ममाथि ख्याल गर्नु भएन र फेरि मेरो जन्मभन्दा अगाडि धार्मिक युद्ध भएको छैन। त्रेतायुगमा भगवान् श्रीरामले गर्नुभयो, द्वापरयुगमा भगवान् श्रीकृष्णले गर्नुभयो। 3700 वर्ष पछाडिको धर्ममा भएका रिक्ततालाई पुरा गर्न कलियुगमा मेरो जन्म भयो। अब मैले भगवान् श्रीकृष्णको भन्दा माथिल्लो तहमा, भगवान् श्रीरामको भन्दा दोस्रो तहमा युद्ध गर्दैछु मैले नेपालमा मात्रै नभनेर विश्वभरि, जहाँ हाम्रो धर्ममा मात्रै होइन विश्वका जति पनि धर्मावलम्बीहरू छन् आफ्नो धर्म अनुसरण नगर्नेहरूले अहिले कारबाहीमा परिरहेका छन्।
गुरुजी अब यहाँ हजुरले धर्म धर्म भनिरहँदाखेरि गेरु वस्त्र धारण गर्नु, टीका लाउनु मात्रै अवश्य पनि धर्म होइन।
त मसँग टिका त सानो छ नि।
धर्म भनेको के होला बुझाइदिनुहोस् हजुरले।
धर्म भनेको धारण गर्नुपर्ने कुराहरू हुन्छ। धर्मलाई धर्म भनेको मेरो हाम्रो वैदिक सनातनीहरूको मात्रै धर्म हुँदैन। विश्वमा विभिन्न धर्मावलम्बीहरू छन्, बुद्धिस्ट धर्मावलम्बीहरू छन्, इस्लामिकहरू छन्, वैदिक सनातनीहरू छन्। त्यो आफ्नो धर्मको वेद हुन्छ, जस्तो ग्रन्थ हुन्छ, त्यो ग्रन्थमा धर्मको बारेमा लिखित कुराहरू हुन्छ। त्यो लिखित कुराहरू त्यहाँ वेदमा के लेखेको हुन्छ भने त्यो वेदमा एउटा यस्तो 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 लेखेर यहाँ थोप्लो हुन्छ, एउटा यस्तो यस्तो लेखेर यहाँ थोप्लो लेखेको छ, यसको चाहिँ यस्तो यस्तो लेखेर यहाँ थोप्लो भएको चाहिँ गुहुम, अनि यो लेखेर चाहिँ यहाँ थोप्लो छ भने गुहुम। यसको अर्को शब्द हो मनोवम। मनोवम भनेको चाहिँ संसारका हामी मानिसहरू, संसारका हामी धर्मावलम्बीहरू मनुष्यहरू यो वेदको अथवा यो ग्रन्थको शब्दहरूलाई, पद्धतिलाई स्वीकार्छ। मनोवम गोहुम गोहुङ भनेको चाहिँ स्वीकार्छौँ। हामी संसारका मनुष्यहरू यो ग्रन्थमा भएको अथवा यो धर्म पद्धतिको कुराहरू स्वीकार्छौँ भनेको धारण गर्छौँ भने हाम्रा वैदिक सनातनीहरूको मात्रै कुरा गर्दाखेरि त्यो धर्मको बारेमा वेदले के भन्छ भने वेदमा 4 जात 36 वर्णका कुराहरू छन्। धर्म सबै कुराहरूले कसरी धर्मलाई पालन गर्ने, कसरी धर्मलाई लयमा लैजाने कुराहरू छन्। त्यो धारण गर्नुपर्ने हामी मनुष्यहरूले त्यस्ता धर्मका कुराहरू वेदमा भएका पद्धतिहरूलाई।